आज भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी। आजको दिनमा श्रीकृष्ण भगवानको जन्म भएको र सोही अनुसार नै आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। विशेष गरी हिन्दू धर्मावलम्बीले आज श्रीकृष्ण भगवानको विशेष पूजा आराधना गरेर यो पर्व मनाउने गरिन्छ र सोही अनुसार नै देशभरका हिन्दू धर्मावलम्बीहरूले आज कृष्ण मन्दिरमा विशेष पूजा आराधना गरी यो पर्व मनाइरहेका छन्। यसै अवसरमा आज हामी पाटन मङ्गलबजार स्थित कृष्ण मन्दिरमा आइपुगेका छौँ र विशेष गरी यहाँ आज श्रीकृष्ण जन्माष्टमीको पर्वलाई विशेष ध्यान दिएर आज यहाँ ठुलो भिडभाड लागेको छ भने दर्शनार्थीको पनि घुइँचो लागेको छ। र विशेष गरी आज यो मन्दिर किन पनि धार्मिक र महत्त्वपूर्ण रहेको छ भने यो चाहिँ करिब 400 वर्षभन्दा अगाडि यो मन्दिरको स्थापना भएकाले यो कृष्ण मन्दिरको पनि विशेष महत्त्व रहेको छ र सोही अनुसार नै जुन श्रीकृष्ण भगवानको आराधना र पूजा आराधना गरेर यो पर्व मनाउने गरिन्छ। र आज देशभर रहेका कृष्ण मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लागेको छ र यसै अवसरमा आज हामी मङ्गलबजार स्थित यो पाटनको कृष्ण मन्दिर अगाडि आइपुगेका छौँ र सोही अवसरमा थप कुराकानी गर्नका लागि र थप यो कृष्ण मन्दिरको बारेमा थप महत्त्व र ऐतिहासिक पक्षका बारेमा र धार्मिक पक्षका बारेमा पनि कुराकानी गर्नका लागि आज हामीले कृष्ण मन्दिरका पुजारी रविन्द्र राज उपाध्यायलाई यहाँ केही जानकारी लिनका लागि हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हेलो।
हजुर, यहाँलाई स्वागत छ।
हजुर, यहाँहरूलाई पनि स्वागत छ।
यो जुन कृष्ण मन्दिर छ, कृष्ण मन्दिरमा चाहिँ यो हाम्रो पाटनमै कृष्ण मन्दिर भएको अनुसार नै पाटनको कृष्ण मन्दिरको महत्त्वको बारेमा भन्नु।
अब यो पाटनकै कृष्ण मन्दिरको महत्त्व के छ भने यो धेरै कलाले युक्त भएको, षोडश कलाले युक्त भएको मन्दिर भन्छ यसलाई हामी। त्यस कारण यो मन्दिर बनाउँदाखेरि ढुङ्गै ढुङ्गाहरूले बनेको र त्यसमा माटो केही पनि प्रयोग नभएको र त्यो बनाउँदाखेरि त्यो गमको रूपमा चाहिँ हामीले त्यो नेवारीमा भन्छ, नेपालीमा पनि चाकु नै भन्छ, चाकु मासलाई चाहिँ पिसेर त्यो मन्दिरमा चाहिँ गमको रूपमा चाहिँ प्रयोग गरेको हो। र यसको शिला पनि यत्रो ढुङ्गा भनौँ यति राम्रो छ यो। अब भनौँ अहिले यो मन्दिर बनाएको करिब करिब 417 वर्ष भइसक्यो अगाडि। अहिलेसम्म पनि यो मन्दिरमा त्यस्तो बिग्रिने भनेको केही छैन। त्यो जोइनहरू अहिलेसम्म पनि राम्रैसँग बसेको छ। र यो मन्दिरमा तलको तल्लामा, पहिलो तल्लामा चाहिँ रामायणको मूर्तिहरू कोरेको छ त्यही ढुङ्गामा, त्यही पिलरहरूमा, र माथि महाभारतको मूर्तिहरू कोरिएको छ। र यो मन्दिरको अवस्था कस्तो छ भने पहिलो तल्लामा ग्राउन्ड फ्लोरभन्दा माथि चाहिँ श्रीकृष्ण भगवानको मूर्ति सत्यभामा रुक्मिणी सहितको मूर्ति उहाँको हुनुहुन्छ। अनि त्योभन्दा माथि चाहिँ भगवान् शिवको मूर्ति पनि विराजमान हुनुभएको छ मूर्ति सहितको। र यति त्यो कलायुक्त छ, त्यो यति कलामा युक्त छ कि त्यहाँ हामी जाँदाखेरि जहिले पनि आनन्द रूपमा त्यो स्थानलाई चाहिँ हामी एउटा आनन्दको स्थानको रूपमा लिन सक्छौँ। त्यसकारण त्यो जुन कला छ, त्यसमा लेखेको जुन कला छ, त्यो कलाले गर्दाखेरि नै यो ललितमा रहेको जुन कृष्ण मन्दिर छ त्यो कृष्ण मन्दिर चाहिँ जहिले पनि प्रख्यातै रहेको मैले चाहिँ पाएको छु, हामीले जानेको चाहिँ त्यही कुरा हो।
आज विशेष यो श्रीकृष्ण जन्माष्टमी यो पर्वलाई चाहिँ श्रीकृष्ण भगवानको जन्म भएको दिनको रूपमा पनि मानिन्छ। आजको दिनलाई चाहिँ श्रीकृष्ण भगवानको महिमाका बारेमा चाहिँ कसरी वर्णन गर्न सकिन्छ?
अब सबैभन्दा पहिला म यहाँ आउनुहुने भक्तजनहरूप्रति पनि अब यहाँ भगवान् श्रीकृष्णको अब दर्शन किन गर्न आउनु छ भन्दाखेरि यसलाई चाहिँ हामी आजको दिनलाई चाहिँ जन्माष्टमी पर्वको रूपमा चाहिँ मनाउँछौँ। अब भन्छौँ हामी जन्म र अष्टमी दुईवटा शब्द जोडेर जन्माष्टमी गरेको हो। अनि एउटा सबैले नबुझ्ने कुरा के हो भने आज तिथि चाहिँ सप्तमी हो, अनि जन्माष्टमी भनेर मनाउँछौँ भने पनि एउटा धेरैजनाले मलाई यस्तो कुराहरू सोध्छ। अनि कृष्ण भगवानको जन्म भएको दिन कस्तो भने सप्तमीको रात्रिमा जुन दिन अष्टमी लागेको हुन्छ त्यो तिथिले भन्छ हामीलाई, राति चाहिँ जुन दिन अष्टमी लाग्छ भोलिपल्ट बिहान अष्टमी छ भने त्यो बिहानै नै गरिदिन्छ, होइन? अब राति अष्टमी लाग्यो भने आत्तिको छ। कहिलेकाहीँ चाहिँ अष्टमीमा पनि यो जन्माष्टमी भनेर मनाइन्छ। जब राति अष्टमी रहिरहन्छ, भोलिपल्टको राति चाहिँ अष्टमी रहिरहन्छ भने त्यो अष्टमीको दिनमा गरिन्छ।
होइन, सप्तमीको दिनमै राति अष्टमी लाग्छ भने त्यो एक दिन अगाडि अथवा आजको जुन सप्तमी छ त्यो सप्तमीको दिनमा चाहिँ गरिन्छ। अब भगवान् कृष्णको जन्म त अब हामी सबैलाई थाहा भएकै हो। हरेक व्यक्तिहरू दुःखी भइरहन्छ र दुःखीको अवस्थामा उहाँको कुनै पनि अवतारलाई चाहिँ हामीले दर्शन गर्यो भने, चाहे त्यो बाल्य अवस्था होस्, चाहे त्यो यौवनको होस्, चाहे चाहिँ अलिकति अब भनौँ अलिकति उमेर ढलिसकेको, उहाँको जुन त्यो स्वरूप थियो त्यो स्वरूपलाई हामीले हाम्रो स्वरूप जस्तो छ उहाँहरू दर्शन गर्दाखेरि त्यही स्वरूपमा चाहिँ उहाँलाई चाहिँ हामी देख्न पाउँछ। त्यही देख्न पाउने हुनाले नै आज हामीले यसरी सबैजना भेला भएर उहाँको चाहिँ हामीले चाहिँ दर्शन प्राप्त गर्न लागेको हो। र अब यही स्थानमा यसरी भिड हुनु के त भन्दाखेरि अब यो नियम चाहिँ कसो भने सिद्धिनरसिंह मल्ल राजाले मल्लकालीन इतिहासमा सिद्धिनरसिंह मल्ल पहिला कस्तो हुनुहुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ शिवमार्गी, पहिला चाहिँ शिवमार्गी। अनि शिवमार्गी भनेर यो कृष्ण मन्दिर उहाँले बनाउनु हुँदाखेरि चाहिँ शिवको मूर्ति बनाउने भनेर चाहिँ उहाँले बनाउनु भएको। यो मन्दिर सुरुमा चाहिँ शिवको मूर्ति भनेर बनाउनु भएको हो। अनि एकचोटि उहाँले चाहिँ सपनामा देख्नुभयो र ए तिमीले चाहिँ यहाँ शिव होइन, यहाँ चाहिँ भगवान् कृष्णको पनि मूर्ति चाहिँ स्थापना गर्नु भनेर सपनामा देखिनु भइसकेपछि अनि म चाहिँ यो गर्छु है। र भगवान् कृष्णको चाहिँ अब शक्ति भन्छौँ हामी, सत्यभामा रुक्मणी सहितको मूर्ति चाहिँ उहाँले राखिदिनु भएको हो, उहाँले चाहिँ स्थापना गरिदिनु भएको हो। अनि त्यो समयमा के थियो भने हामी पुजारीहरूको त्यो बेलाको जुन हाम्रो पुर्ख्यौली अब हजुरबुवाहरू हुनुहुन्छ, हरिवंश आचार्य भन्छ उहाँले। अनि हरिवंश आचार्यसँग चाहिँ उहाँले कुरा गर्नु भएर अब यो कसरी स्थापना गर्ने, के गर्ने स्थापना गर्ने भन्दाखेरि अब यो मन्दिरले चाहिँ एक तल्ला मात्रै बनाउने होइन कि अर्को एउटा तल्ला पनि बनाएर तपाईँको त्यो जुन इच्छा छ इच्छा अनुसारले तपाईँ शिवको मूर्ति पनि राख्नुहोस् र तलको तल्लामा चाहिँ दोस्रो तल्लामा चाहिँ तपाईँले भगवान् कृष्णको चाहिँ मूर्ति स्थापना गर्नु भनेर दुवैजनाको सल्लाह भइसकेपछि अनि उहाँहरूले धेरै वर्ष लगाएर भनेको छ। यो 22 देखि 23 वर्षसम्म लगाएर यो मूर्ति बनेको भन्ने छ मन्दिर।
मन्दिर।
अनि यो मन्दिर यसरी बनाउँदाखेरि के हुँदो रहेछ त भन्दाखेरि यो मन्दिर बनाउँदाखेरि अब कालीगरहरूले बनायो, अनि बनाएर अनि भोलिपल्ट आएर यसो हेरिसकेपछि ए एउटा मिलेन है, सिधा भएन अथवा केही मिलेन भने के गर्नुहुन्छ, त्यो झिकेर अर्को राख भन्ने हुन्थ्यो। अनि त्यो झिकेर मिलेन भने राख्दै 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 जाँदाखेरि यहाँभन्दा अलिकति अगाडि त्यो त्यहाँबाट झिकेको नमिलेको ढुङ्गाहरू सबै लगेर त्यहाँ फेरि एउटा अर्को मन्दिर चाहिँ बनाउनु भएको छ उहाँले। त्यसलाई हामी नेवारीमा चाहिँ उसलाई च्यासिङ देवा भन्छ। आठतिर चाहिँ कुना परेको, यहाँबाट नमिलेको सबै ढुङ्गाहरू लगेर चाहिँ त्यहाँ मन्दिर बनाएको छ। त्यसकारण त्यसरी त्यो 8 कुना परेको च्यासिङ देवा भनेर मन्दिर छ। त्यो मन्दिर पनि उता चाहिँ बन्यो, यता पनि धेरै कलायुक्तबाट चाहिँ यो मन्दिर चाहिँ बनेको भन्ने छ।
यो कृष्णाष्टमी आजको दिनमा चाहिँ बिहान कति बजेदेखि कृष्ण मन्दिर खुलेको थियो, बेलुका कति बजीसम्म चाहिँ दर्शनार्थीका लागि खुलेको?
अब यो दर्शनार्थीहरू त हिजो राति 9 बजेदेखि नै यहाँ रात्रि बस्न आउनुभएको छ। अनि अब हामी पुजारीको एउटा सबभन्दा ठुलो काम के हुन्छ त भन्दाखेरि पहिला अब नित्य आज सकिनु पऱ्यो, यहाँको नित्य आचरण भन्छ, हामी नित्य आचरण त सक्नु पऱ्यो। अब यसरी धेरैजना भक्तजनहरू आइसकेपछि अब त्यो नित्य पूजा हामीले गर्न सक्दैन, करिब करिब हामीले 3 घन्टा लाग्छ त्यहाँको नित्य पूजा गर्नलाई। त्यस कारण हामीले एकैछिन ब्रेक गरेर भनौँ न यो ढोका लगाएर आज चाहिँ हामीले कम कम 3:45 बजीतिर आज हामीले चाहिँ ढोका खोलिदिएको हो। अब भक्तजनहरू धेरै आइसक्नु भएको छ, यस कारण 4 बजे भनेको थियो, आज हामीले 3:45 बजे नै यो ढोका चाहिँ हामीले आज खोलेर सबैको लागि चाहिँ दर्शनको लागि चाहिँ हामीले यो ठाउँ चाहिँ खुल्ला राखिदिएको हो।
बेलुका, आज बेलुका चाहिँ कति बजीसम्म?
अनि आज बेलुका अब हाम्रो धर्मशास्त्र अनुसार चाहिँ आज 12 बजिसकेपछि बल्ल कृष्ण भगवान्को जन्म हुन्छ भनेपछि 12 बजेपछि पनि हामी त्यही करिब करिब अब 2 बजे 2:30 बजेसम्म चाहिँ यसरी नै लाइन बस्नुभएको हुन्छ भक्तजनहरू। अनि 4 बजे चाहिँ हामी फेरि नित्य पूजाको लागि बन्द गरिसकेपछि अनि यो पर्वको दिन चाहिँ सकियो भन्ने हुन्छ।
श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा
हस्, धन्यवाद।
धन्यवाद। ल, यहाँ भएको सबैलाई धन्यवाद।
पाटन श्रद्धालु भक्तजनहरूलाई यस मङ्गलचोल
हस्, ल।
उहाँ हुनुहुन्थ्यो पाटन कृष्ण मन्दिरका पुजारी रविन्द्र शर्मा राजोपाध्याय।
सुदर्शन स्वागत व्यक्त गर्दछ। र यस पावन अवसरमा पाएका श्रद्धालु भक्तजनहरू तपाईँको साता कुनै पनि किसिमका भौतिक सामग्रीहरू तपाईँको कृपया आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला र पाकेटमा लुकीहरू मिलाएर आउनुहोला।
उहाँसँग हामीले यो पाटन कृष्ण मन्दिरको बारेमा, विशेष गरी यो कलाको बारेमा पनि कुराकानी गऱ्यौँ र कृष्ण मन्दिरको कृष्ण भगवानको आज श्रीकृष्ण जन्माष्टमीका रूपमा पर्व मनाइँदैछ र श्रीकृष्ण भगवानको महिमाका विषयमा पनि कुराकानी गऱ्यौँ र श्रीकृष्ण भगवानको जन्मका विषयमा र विशेष गरी यो पाटन ललितपुरमा रहेको कृष्ण मन्दिरको कला र यो कसरी निर्माण भयो, कसले निर्माण गर्यो भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ।
पाकेटमा अलिकति होस पुर्याएर आउनुहोला। मन्दिरमाथि बस्ने प्रहरीका साथीहरू, मन्दिरमाथि बस्ने प्रहरीका साथीहरू, साथीहरू, मन्दिरमाथि धेरै
विशेष गरी श्रीकृष्ण भगवानलाई भगवान विष्णुको आठौँ अवतारका रूपमा पनि पुज्ने गरिन्छ र सोही अनुसार नै उहाँको जन्म भएको दिनको अवसरमा हिन्दू धर्मावलम्बीले यो दिनलाई श्रीकृष्ण जन्माष्टमीका रूपमा मनाउने गरेका छन्। हामी अहिले यो ललितपुरमा रहेको पाटन कृष्ण मन्दिर अगाडि छौँ र यहाँ हामी देख्न सक्छौँ भक्तजनहरूको पनि निकै घुइँचो लागेको छ। यहाँ पुरुष र महिलाका लागि भनेर मन्दिर दर्शन गर्नका लागि पनि लाइन छुट्याएर राखिएको छ। हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। कहाँबाट आउनुभयो?
इमाडोलबाट।
आज विशेष गरी यो कृष्ण जन्माष्टमी छ, कसरी मनाउनुहुन्छ?
हामी त खासै त मनाउँदैन, बिहान पूजा गर्ने त्यही हो। व्रत स्रत चाहिँ खासै लिँदैन क्या।
हस्, धन्यवाद। हजुर कताबाट आउनुभयो?
दोलखाबाट।
विशेष गरी यो कृष्ण जन्माष्टमीकै दिनको लागि भनेर आउनुभएको कि
हजुर, ए दर्शन गर्नलाई भनेर।
यहीँ चाहिँ किन आउनुभयो कृष्ण मन्दिर, पाटनकै कृष्ण मन्दिर?
अब यो चाहिँ पहिलेदेखि नै सबैजना आइरहने भएको हुनाले अब मलाई पनि आउन मन लागेर आएको दर्शन गर्न।
यस पावन अवसरमा पाल्नुहुने श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरू कसैको पनि मोटरसाइकलको चाबी हराएको छ भने हाम्रो यस मन्दिरको शिलासनको सिंहदरबार सम्पर्क गर्नुहोला।
आज चाहिँ श्रीकृष्ण जन्माष्टमी भनेर मनाउने गरिन्छ होइन, यो दिनलाई चाहिँ तपाईँ कसरी मनाउनुहुन्छ, यो कृष्ण भगवानलाई कसरी सम्झिनुहुन्छ?
अब भगवान् कृष्णले सारा सृष्टि गर्नुभएको, अब सबैले मानिरहेको चलिआएको चलनलाई चलाएको भएर मलाई पनि दर्शन गर्न धेरै मन लागेको भएर आएको।
हामीले मोटरसाइकलको चाबी भेटाएका छौँ। यदि तपाईँहरूमध्ये कसैले पनि मोटरसाइकलको चाबी हराउनु भएछ भने कृपया यस मन्दिरको शिलासनको सिंहदरबार आइदिनुहोला। हामीले तपाईँको मोटरसाइकलको चाबी फेला पारेका छौँ।
कसरी तपाईँ व्रत बसेर मनाउनुहुन्छ, के के गरेर मनाउनुहुन्छ?
व्रत बसेरै मनाउँछु म त। 2 बजे रातिदेखि उठेर सबै पूजाआजा घरमा नि गरेर यहाँ पनि गर्न आएको।
कतिको आस्था छ श्रीकृष्ण भगवान?
एकदमै लाग्छ भगवान्पट्टि, एकदमै लाग्छ।
श्री कृष्ण मन्दिरको माथि बस्नुहुने प्रहरी तथा भोलिन्टियर साथीहरू,
तपाईँको नाम?
रिता बुढाथोकी।
श्री कृष्ण मन्दिरमाथि बस्नुहुने प्रहरी तथा भोलिन्टियर साथीहरू लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। हस्, हामी विशेष गरी यो श्रीकृष्ण जन्माष्टमीको अवसरमा हामी यहाँ पाटनको ललितपुरमा छौँ र हामी यहाँ रहेका दर्शनार्थी र लाइनमा बसेका दर्शनार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र यस विषयमा हामी यहाँ व्यवस्थापन कस्तो भइरहेको छ, यहाँ कति सुरक्षाकर्मी खटाइएका छन् भन्ने विषयमा पनि थप कुराकानी गर्छौँ र केही बेरमा नै हामी यहाँ फेरि पनि केही प्रत्यक्ष प्रसारणहरू गर्नेछौँ र फेरि पनि हामी यहाँ कहाँबाट आउनुभयो?
लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
नेपाली दिदी पहिला।
कहाँबाट आउनुभयो हजुर?
सिफलबाट।
विशेष गरी यही कृष्ण मन्दिरमा, यही पाटनको कृष्ण मन्दिर आउनुको कारण चाहिँ के हो?
अब यहीँ जन्मिनु भयो भन्छ, त्यही भएर रमाइलो लाग्यो।
ए कृष्ण जन्माष्टमी चाहिँ कसरी मनाउनुहुन्छ आज?
यत्तिकै मन्दिर आउने, घर बसेर रमाइलो गर्ने,
यो जुन यो बोक्नु भएको छ यो यसलाई चाहिँ होइन,
त्यहाँ चढाउनु भनेर।
कसरी तपाईँलाई चाहिँ किन चढाउनु पर्छ जस्तो लाग्छ?
खै भगवान्लाई चढाउँदा सबैले किन्यो, त्यहाँबाट मैले किनेँ।
तपाईँको नाम?
शान्ति श्रेष्ठ।
हजुर कताबाट आउनुभयो?
यहीँ बालकुमारीबाट।
हजुर,
श्री कृष्ण
बालकुमारी।
ए तपाईँको नाम?
जन्माष्टमीको पावन अवसरमा पाल्नुहुने श्रद्धालु
जानकी श्रेष्ठ।
आजको यो कृष्णाष्टमीलाई चाहिँ कसरी मनाउनुहुन्छ तपाईँजना?
भक्तजनहरूलाई यस मङ्गल टोल सुधार सङ्घ हार्दिक स्वागत व्यक्त गर्दछ।
यसै गरी पूजाआजा गरेर
भगवान् श्रीकृष्णलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
र यस पावन अवसरमा पाल्नुहुने श्रद्धालु भक्तजनहरू,
राम्रै गरी सम्झिन्छु, त्यही हो।
उहाँको महिमाको बारेमाहरूमा के थाहा छ?
श्री कृष्ण मन्दिरभित्र कुनै पनि किसिमका छालाका सामग्रीहरू निषेधित गरिएको हुनाले कृपया छालाका सामग्रीहरू मन्दिर बाहिर
अलिअलि अलिअलि थाहा छ, अब के भन्नु, त्यही हो।
धन्यवाद।
आफ्नो साथीलाई जिम्मा लगाएर तथा भोलिन्टियरलाई जिम्मा लगाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला।
र यसरी नै हामीले यहाँ यो जुन स्थान छ, जुन कृष्ण मन्दिर छ पाटनको ललितपुरमा, निकै नै प्रसिद्ध मन्दिर हो यो। र जुन यो मन्दिरको विषयमा पनि ढुङ्गाबाट बनेको र निकै कलात्मक हिसाबले करिब 400 वर्षभन्दा अघि सिद्धि नरसिंह मल्लले मल्लकालमा बनाएको यो मन्दिरमा आज दर्शनार्थीहरूको पनि निकै नै घुइँचो लागेको छ र आज बिहान करिब 4 बजेदेखि नै यहाँ दर्शनार्थीहरूको घुइँचो लागेको भनेर पुजारीहरूले पनि भन्नुभएको छ। र सोही अनुसार नै आज विशेष गरी देशभर नै देश लगायतका विभिन्न हिन्दू धर्मावलम्बी रहेका देशमा पनि यो श्रीकृष्ण जन्माष्टमी मनाइँदैछ र विशेष पूजा आराधना र भगवान कृष्णको महिमा र भजन गाएर यो कृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। क्यामेरामा अर्जुनका साथमा शर्मिला नगरकोटी, हामी यो प्रत्यक्ष प्रसारण यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।